यताबाट सुरु गरौँ ल।
के सुरु गर्नु?
नमस्कार दर्शकवृन्द, म अहिले उदयपुर जिल्लाको सदरमुकाम गाईघाट पिपल चोकदेखि यो मनोकामना हार्डवेयर घुमेर यो घुम्तीमा आइपुगेको छु र यो घुम्ती क्यानभास बोर्डिङ जाने बाटोमा आइपुगेको छु, क्यानभास बोर्डिङ जाने बाटोमा आइपुगेको छु र यो क्यानभास बोर्डिङ जाने बाटोको नाली यो सिधै हरायो, राति नै यहाँको नाली हरायो। यो नाली कहाँ गएको भन्ने कुरा म खोज अनुसन्धान गरिरहेको छु। यो क्यानभास बोर्डिङको यो नाली यो कहाँ हरायो? यो राति 81 नाली हरायो। यो नाली राति हरायो। यो क्यानभास बोर्डिङ स्कुलको नाली राति नै हरायो यहाँ। र म सम्बन्धित निकाय त्रियुगा नगरपालिका वार्ड नम्बर 11 का वार्ड अध्यक्ष सुमन्त कोइरालासँग यो नाली खोज्दैछु म। यो नाली कहाँ हरायो? ल सर्वप्रथम म वार्ड अध्यक्ष यो उदयपुर जिल्ला त्रियुगा नगरपालिका वार्ड नम्बर 11 का वार्ड अध्यक्ष सुमन्त कोइरालासँग यो नाली खोज्दैछु। ल यो गाईघाटको उदयपुर जिल्लाको सदरमुकाम गाईघाट पिपल चोकदेखि यो उत्तर पूर्वतर्फ घुमेर मनोकामना हार्डवेयर र योबाट मनोकामना हार्डवेयरबाट ठ्याक्कै यो हामी क्यानभास बोर्डिङ छिर्ने बाटोनिर आइपुग्छौँ र यो बाटोको टोल सुधार समितिका अध्यक्ष पनि हामी मसँग छ र त्यसै त्रियुगा नगरपालिका वार्ड नम्बर 11 को वार्ड अध्यक्ष पनि हुनुहुन्छ। सर्वप्रथम म वार्ड अध्यक्षभन्दा अगाडि म टोल सुधार समितिका अध्यक्ष विनोद पाण्डेसँग कुरा गर्छु। यो विनोद पाण्डेज्यूलाई भन्छु, यो तपाईँ के यो टोल सुधार समितिको नाम के हो?
यो शान्तिनगर टोल सुधार समिति होइन, टोल विकास संस्था हो। टोल सुधार समिति पनि छ यसभित्र।
हजुर हजुर,
यो चाहिँ टोल शान्तिनगर टोल विकास संस्था, टोल विकास संस्था।
अलिकता फर्केर गर्नु त। यो नाली के भएको तपाईँ अगाडि भन्नुहोस्।
यो नाली चाहिँ अब मेरो बसोबास पनि लगभग लगभग यो टोलमा 20 वर्षदेखि हो।
अध्यक्षज्यू आउनु।
20 वर्षदेखि नै अब हामीले नगरपालिकालाई गुहारिरहेका छौँ, तर नगरपालिकाको अहिलेसम्म कसैको ध्यान जान सकेको छैन र पटक पटक हामीले टोलबाट निर्णय गराएर पनि माग पेस गरेका छौँ।
गएन।
र गए साल केही तल्लो यसमा दुईटा बाटाहरू छन् यो टोल विकास संस्थामा र ठुलो 97 घरधुरी जनसङ्ख्या छ यसमा र टोल सुधार टोल विकासभित्र 97 घरधुरी छ र दुईटा बाटो छ यसमा, एउटा क्यानभास जाने र एउटा नगर प्रहरीबाट
शान्तिनगर टोल सुधार समिति दुईवटा मात्रै हो तपाईँको टोल सुधार समितिमा बाटो?
दुईटा, एउटा बाटो रिङ रोड जस्तो बाटो छ तर ठुलो एरिया छ यसमा, ठुलो एरिया छ र एउटा केही बाटो चाहिँ पोहोर वडाको बजेटबाट केही ग्राभेलहरू भएको छ, पिच गर्ने तयारीको लागि तयार भइसकेको छ र सम्भवतः अब यो वर्ष पिच हुन्छ होला। र नगरपालिका यो त नगर प्रहरीवाला बाटो चाहिँ र
कुन चाहिँ हुने वार्ड चाहिँ हुने? ल अध्यक्षज्यूलाई म जोडेँ। अध्यक्षज्यू हुन्छ सुमन्त कोइरालाज्यू, यहाँलाई स्वागत छ। अलिक यता आइदिनु होला यहाँ बाटो। यो नाली हेर्छ नि, यो नाली यो तपाईँ वडा अध्यक्ष भएको नाली यो कहाँ हरायो भन्नुहोस्, के भयो?
यो नाली सबै घर बनाउने सिलसिलामा ढुङ्गा गिटी बाल्न राखिदिएर उपभोक्ताहरूले अब म हुने सिलसिला मभन्दा पहिले नै हराएको नाली हो, तर यसपालि वर्ल्ड ब्याङ्कको यो पैसा
होइन, यो भित्र ओल्ड ब्याङ्कको कुरा होइन होला नि अध्यक्षज्यू,
तपाईँले बाहिरको नाली सोधेको भित्रको नाली सोधेको?
यो बाहिर भित्रको यो रोडको पनि हरायो र भित्रको के भएको?
यो रोडको घर बनाउने सिलसिलामा पहिले सबै काठा घरहरू थिए। यो नाली बनाउँदाखेरि काठा घरहरू थिए, पक्का घर बनाउँदाखेरि यहाँ सबै ढुङ्गा गिटी बालुवाले छोपिएको छ।
यता आउनु तपाईँ।
तर यो नाली चाहिँ अब बाटोको च्यानलभन्दा भित्रपट्टि पर्ने, अब नयाँ ट्र्याक नाली खनिने भएको हुँदा यसमा त्यति लगानी नगरेको अहिले नगरपालिकाले। बाँकी रह्यो भित्रको बाटोहरू, यो क्यानभास बोर्डिङ जाने बाटो हामीले नापिसकेका छौँ। पर्सि नाली बनाउने बेलामा चाहिँ अमिन ल्याएर पुरै जग्गा छुट्याउनु पर्ने भएको कारण अब यो त यो जग्गाहरू बाटोमा 4 मिटर छ भने सेन्टरबाट एक एक मिटर लिएर 6 मिटरको बाटो, 6 मिटरको बाटो नाप्नु पर्ने हो।
अलिकति यता जाउँ न, यहाँलाई म देखाउँछु। यो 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 के हो यो नाली? यसरी यो बाटो नाली जागे यो छेकिएको छ, यो के हो? यो अलिक प्रश्न पार्नु त लु तपाईँ, यो के हो यो नाली? यो कति मिटरको बाटो यो?
यो छेकेको होइन, यो मान्छेले मिचेको हो।
कसले मिच्यो भन्नुहोस्? यो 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 के हो?
अब जग्गा यो जग्गावालाहरूले मिचेको, यसको अब यो बजेट नबनिकन काम गर्ने
यो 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 होइन, यो के हो? होइन होइन, तपाईँ नाली त छुट्याउनु पऱ्यो नि त, मिचेकोलाई त हटाउनु पऱ्यो। वडा अध्यक्ष तपाईँ भएको के को लागि त?
यसो त बिगारेर मात्रै भएन त, बिगारी बनाउनु पनि पर्यो होला नि होइन।
ल होइन, यो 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 के हो यो भन्नु त? यो के हो? यो चाहिँ यो भएको के हो भन्नुहोस् लु।
यो जग्गा मुखको जग्गा मिचेको,
लु हेर्नुहोस्, यो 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 नाली कहाँनिर पर्ने हो लु भनिदिनु।
यो नाली कहाँनिर पर्छ म जान्दिनँ। बाटो छुट्याएर अमिन ल्याएर बाटो 6 मिटरको बाटो हुन्छ यो।
कति मिटर बाटो? अनि अहिलेसम्म तपाईँले बाटो छुट्याउनु सक्नु भएन त?
बाटो छुट्याएर पहिले 4 मिटर हामीभन्दा पहिलेका जनपाले 4 मिटर बाटोलाई अब चाहिँ हामीले यसपालिबाट 6 मिटर बिना बाटोमा लगानी नगर्ने भन्ने चाहिँ नीति बनाएको छौँ। त्यो अनुसार सेन्टरबाट 3-3 मिटर लिएपछि बल्ल नाली बनाउने हो। अब यो अहिले बजेट परिसकेपछि, बजेटको सुनिश्चित भइसकेपछि हामी ल्याएर नापेर जसको जति जति परे पनि समान दृष्टिकोणले कसैलाई पनि मार्न पर्ने गरी हामी दुईतिर नाली बनाउँछौँ।
अध्यक्षज्यूले तपाईँले भन्नु त, तपाईँले अहिलेसम्म यो नालीको लागि के के प्रोसेस गर्नुभयो?
नालीको लागि हामीले लगभग लगभग 3 चोटि हाम्रो निर्णयबाट माइनेटिङ गरेर नगरपालिकामा बुझाइसकेका छौँ।
यता आउनु यता।
वडाबाट सिफारिस लिएर नगरलाई पनि दिइसकेका छौँ। नगरले पनि अब मेयरज्यूले के भन्नुभएको छ, यो साल म जसरी पनि बजेट हाल्छु भन्नुहुन्थ्यो, तर हालिदिनु भएन, उहाँले हाल्नु भएन।
खोइ त अनि भएन।
तर धेरैचोटि हामीले धेरैवटा मेयरलाई, यस्ता मेयर उहाँ जस्ता मेयर अरू पनि गइसक्नुभयो, उहाँहरूलाई पनि भन्यौँ।
बलदेव चौधरी हुन्थ्यो योभन्दा अगाडि।
तर बलदेवको पालामा पनि हामीले भन्यौँ, बसन्त बस्नेतको पालामा पनि भन्यौँ, तर उहाँहरूको कहिल्यै नजर परेन। किन पर्दैनन् उहाँहरूलाई, के कारणले पर्दैनन्? यो टोल उहाँहरूको नगरपालिकाभित्र पर्दैन कि उहाँहरूले हेर्ने दृष्टिकोणै फरक कि?
तपाईँहरू अलिकति यो पक्ष
बजारभित्रको एरिया हेर्नुहोस्, यहाँ लगभग लगभग 1500 विद्यार्थी आउजाउ गर्छ यो बाटोमा, र तल्लो बाटोमा तरकारी बजार त्यहीँ छ, त नगर प्रहरी छ, यातायात कार्यालय छ।
ल अध्यक्षज्यू तपाईँतिर आएँ, तपाईँको त्यो पर पिच जोनतिर पिच हुने माथितिर यो पिपल चोकदेखि उत्तरतर्फ जाँदाखेरि त्यो दाहिने साइडतिर त्यो के अरे परमेश्वर घिमिरेको ज्यूको घरतिर हुने, त्योभन्दा माथिल्लो पनि हुने, त्योभन्दा माथितिर इना चोक पनि हुने, यो पश्चिमतिर जुन सङ्गम पुस्तकालयतिर किन नहुने हो? तपाईँ यो एकदम यो तपाईँ विभेद गर्नुहुन्छ। यो बाटो यो के हो पहिलो कुरा भन्नु नि, यो यसरी यो छेक्नु पाइन्छ बाटो नाली?
होइन, बाटो छेक्न पनि पाइँदैन, बाटो बनाउनु पर्छ एकदम। एउटा कुरो तपाईँलाई भनिदिन्छु पत्रकारज्यू, त्रियुगा नगरपालिकाको आम्दानीको स्रोतको हिसाब किताबले 11 नम्बर वडाले सबैभन्दा धेरै राजस्व बुझाउने, बजेट बाँड्दाखेरि आफू राम्रो हुनको लागि दामासा हिसाबले सबैलाई बजेट समान बाँड्ने, अनि कहाँ हेर्ने सौताको जस्तो व्यवहार गरिन्छ।
तपाईँले के हेरिबस्नु भएको छ त्यतिन्जेलसम्म?
कार्यपालिका मिटिङमा कुरा उठान गर्नु पऱ्यो।
कार्यपालिका आज पनि बैठक छ।
आज पनि बैठक छ कार्यपालिका मिटिङमा, मैले चाहिँ कुरा राखिसकेपछि उल्टो उल्टो मात्रै हुन्छ। फेरि एउटा कुरो बजारको वडा केही हेर्नुपर्छ भने हामी पनि त यही वडाको भनेर मेयर साहब उपमेयरज्यूहरू भन्नुहुन्छ, तर योजना 11 नम्बर उहाँहरूको दृष्टिकोण 11 नम्बर वडामा पर्दैन।
पर्दैन।
त्यसो भएको कारण यो मेरो क्यापेसिटीले, मेरो बुद्धि विवेकले सङ्घबाट प्रदेशबाट कहीँबाट खोजेर ल्याएको पैसाहरूले यो ठाउँमा त्यो ठाउँमा गरेको यो चाहिँ
यो कालोपत्र त तपाईँ बनाउन सक्दिनँ, ठोक्का दिन्छु, सक्नुहुन्न? सक्नुहुन्छ? यो बाटो कालोपत्र गर्न सक्नुहुन्छ?
अब मैले नबनाए तपाईँ बनाउनुहोस् न त, भइगयो।
होइन र त सक्नुहुन्न। अब वडाको बजेटले त सक्दैन नि त, वडाको 60 लाख बजेट छ त्यसले बनाउन सक्दैन, अरू स्रोत खोजेर बनाउन सक्नुहुन्छ हुन्न?
अरू स्रोत खोज्दैछु। यसपालि त्यो तल तरकारी बजारको लाइन सबै तयार भइसकेको छ। अब यसपालि यो अहिले चिसोमा मङ्सिरमा त्यो कालोपत्री गर्ने हो,
मङ्सिरमा कालोपत्री हुन्छ, तर विद्युत के अरे यो यातायात कार्यालय जाने प्रहरी जाने मङ्सिरमा होइन त?
यातायात कार्यालय जाने बाटो कालो मङ्सिरमा हुन्छ।
आज कति गते?
अब गते महिनामा कहाँ तिरेर आएको
आज 22 गते। ल मङ्सिरमा हुने भयो। यो अब यो बारेमा भनिदिनुहोस्, यो बारेमा अलिक उता जाउँ।
यो नाली बन्छ,
यो नालीको त्यो मुखमा चाहिँ त्यो कुन कसको जग्गा उसले छेक्छ अरे, यो जाउँ अलिक उता हेर्नु ल, आउनु यता हिँड्नु हेर्नु न, उहाँ मुखमा छेक्ने त्यो किन छेक्ने?
मुखमा छेक्ने कुरा होइन।
त्यो नाली चाहिँ तपाईँ पानी उता पास हुनु दिँदैन अरे, त्यसरी किन छेक्यो भन्नु?
होइन, यसो कुरै आएको छैन कुरा, यो अरे अरे भन्छन् है।
अरे होइन, मतलब त्यो घरले उता पानी निकास हुनु दिँदैन। अहिले तपाईँलाई म देखाउँछु, डेङ्गु राखेर मान्छे यहाँ बिरामी, तपाईँहरू चाहिँ वास्ता छैन, खालि नगरपालिका गएर ढुक्ने, यो पारै भएन नि त।
अनि वडा अध्यक्षले नगरपालिका नढोकेका हस्पिटल गएर ढोक्नु भयो।
अनि के उपलब्धि भयो त नगरपालिका वडा कार्यालयमा तपाईँहरू बस्न नबस्ने? यो मलाई देखाइन्छ त्यो जग्गाले पानी निकास चाहिँ हुँदैन। पानी तपाईँ यसको निकास कता हो त?
खोइ अर्का खेतामा कुरो नमिलाइकन जबरजस्ती लाने कुरा भएन।
अब कता लाउनुहुन्छ त तपाईँ पानी?
दिन्छु यो बाटो दिन्छु भन्दा भन्दै त्यो जग्गाधरी यसपालि बित्नु भयो। अब त्यो घर परिवारमा शोक बेलामा हामीलाई जग्गा दियो भन्दै जान्छ त कोही?
ल ठिक छ, त्यसो हो भने
होइन, नालीको त यस्तो छ, नालीको पानी चाहिँ हाइवेमा निक्लिन्छ होइन, यो नालीको पानी निक्लिन्छ
लु त ल। होइन पानी अनि हाइवे कता यता निकाल्ने त? ठुलो पानी त उता निकास गर्ने हो नि त।
होइन, यता निकास नभएपछि विकल्पको रूपमा निकास त यतै निकाल्नुपर्ने हुन्छ। र मलाई लाग्छ अहिले मेन रोडको
अब हेर्नु त, यो तपाईँहरू भएको यो यही हो त, यो त नालीमा यो यही हो त।
ए यो नाली बनाएकै छैन क्या।
यो किन राख्यो? यो यसले सवारी दुर्घटना ओहोर दोहोरो गर्दाखेरि यहाँ दुर्घटना भने को जिम्मेवारी भन्नु? यो टु वे बाटो हो कि होइन? ल हेर्नु ल, यो ट्र्याक्टर यहाँ ट्र्याक्टर यता आउँदाखेरि यता हेर्नु न, यता जुन यो अहिले ट्र्याक्टर देख्नुभयो, यो इँटा देख्नुभयो, यो ट्र्याक्टर ब्लक देख्नुभयो नि, अस्ति क्यानभासको बोर्डिङको स्कुलको गाडी चाहिँ 30 आयो पार्किङ हुँदा चाहिँ दुर्घटना भएर त्यसको क्षतिपूर्ति क्यानभासले तिर्नुपर्ने हुन्छ। यो ट्र्याक्टर चाहिँ के तपाईँको वडामा चाहिँ दुर्घटना निम्ताउन खोज्नु भएको तपाईँले? यसलाई के भन्नुहुन्छ?
वडा अध्यक्ष भन्दैमा सबै कुरो डक्टर इन्जिनियर पाइलट सबै थाहा हुँदैन होइन, त्यो सबै
होइन तपाईँको वडाको त तपाईँ रेस्पोन्सिबिलिटी हो नि त। यो के हो? यो नालीमा यही हुनुपर्छ?
हो। यस्ता कुराहरू चाहिँ गलत छन्।
यो के हो? यो यो यो
तपाईँले अहिले यो देखाइदिनु भयो, यो चाहिँ तिहारभन्दा अगाडिसम्म यो क्लियर गराइदिन्छु।
यो के हो? यो तिहार अगाडि होइन, तुरुन्तै हुनुपर्छ आजको भोलि। यो के हो? हेर्नु न, यो के हो? यो कसरी हुन्छ ल भनिदिनुहोस् ल।
आजै हुन्छ ल। अहिले नगर प्रहरी पठाएर यसलाई उहाँ भन्ने यो कसकै हटाउन लाउने।
यो नालीमा यो के हो ल? अब यता निकासकै कुरा गरौँ, ल यो पानी निकासको कुरा गरौँ कि यो पानी पूर्वतिर कटाउँदाखेरि उचाइ हुन्छ, यसलाई पश्चिमतिर लाँदाखेरि यो अग्लो हुन्छ। यसको त निकास चाहिँ आउनु ल।
यसको के छ भने उता चाहिँ व्यक्तिगत नम्बरी जग्गाहरू भएकोले यसको निकासको लागि सम्भव नहोला।
ल नि त, ल आउनु त, निकास गर्नु त, निकास त के न के हुन्छ नि।
अब उहाँ जग्गावालाले दिनुभयो भने त सम्भव होला।
ल आउनु। दर्शकबिन, म अहिले उदयपुर जिल्लाको सदरमुकाम गाईघाटमा रहेको यो क्यानभास बोर्डिङ क्षेत्रमा छु र यो क्षेत्रमा यो टोल सुधार समिति पनि सुत्ने, वडा अध्यक्ष नहेर्ने, मेयरले सुन्दै नसुनेपछि यहाँ बाटो नाली बेपत्ता भएको छ। त्यो भएको हुनाले यहाँ हामी आइपुगेको छौँ। ल हेर्नुहोस्, ल आउनुहोस्, ल आउनुहोस्, यहाँ बस्नु त। ल यता अध्यक्ष यता हेर्नु, यो जग्गा यता, यो जग्गा कसको पर्छ?
यो चाहिँ यो जग्गा चाहिँ अब अहिले उहाँ बित्नुभयो राजकुमार राउतको पर्छ होइन, राजकुमार राउतको।
हजुर, उहाँले जग्गा दिनु भने नाली कता लानुहुन्छ?
अहिले नाली त अब यसको विकल्पको रूपमा माथि ठुलो रोडमै निकाल्नुपर्छ र बग्छ पनि, हामीले तल्लो रोडमा निकालिसकेका छौँ।
उता निकाल्ने।
यो पानी बग्छ, पानीको समस्या हुँदैन।
अध्यक्षज्यू यता आउनु ल, अध्यक्ष यता आउनु ल,
तर रह्यो कुरा बजेटको सुनिश्चित हुनु पर्यो। अब हामीले बजेटको सुनिश्चितको लागि
अध्यक्षज्यू यता हेर्नु ल। हजुर ल, अब बजेट छैन छैन भने चाहिँ सधैँ यसरी रमिता बनाइराख्ने।
कस्तो नमित
खोइ यहाँ देख्नु भने अहिले रमिता कुखुरा खोर, ट्र्याक्टर, इँटा, ढुङ्गा, गाटो, यत्रो 1500 विद्यार्थी कुद्छ भन्नुहुन्छ।
यो
अब दुर्घटना भयो भने कोही रिक्स
स्कुलले पनि हामीलाई निवेदन हालेको अवस्था थिएन। गर्छ।
तपाईँ पहिले अनुरोध गर्नु ल। कृत राईमाझी, पानी ढल या त अब असार साउन पनि स्कुल राख्छन्, के के समस्या भइरहेछ?
असार साउनमा चाहिँ खास गरेर यो नाली नभएको कारणले बच्चाहरूलाई हिँड्न अलिकति गाह्रो छ।
त्यो बाहेक अहिले जुन यो तपाईँहरूको गाडी आउँछ यो विद्यालयमा, यत्रो कति विद्यार्थी छ तपाईँको?
विद्यार्थी झन्डै झन्डै +2 सहित 1000 जति होला।
1000। त्यो बाटोमा चाहिँ त्यो ढुङ्गा इँटी राखेर दोहोरो गाडी आसपास हुँदैन, त्यसले तपाईँहरूको बच्चाहरूले कति रिस्क भयो?
एकदम एकदमै गाह्रो छ।
ल म अध्यक्षज्यू आउँछु, के गर्नुहुन्छ अब भन्नुहोस्।
अब के गरेर अहिले 10 बजे पछाडि हाम्रा स्टाफहरू नगर प्रहरी आएपछि ठुलो ढलमा गएर खानेपानी मन्त्रालयतिर गएर यो चाहिँ नीतिगत निर्णय गरेर सबै कुरो गरेर बजेट मागेर व्यवस्थापन गर्नुपर्छ। बाँकी अर्का सम्पत्ति
होइन, अर्का सम्पत्तिमा नाली दिएर भने तपाईँ यो उत्तरतिर पूर्वतिर पानी नबगाई उत्तरतिर के अरे पश्चिमतिर बगाउनुहुन्छ होइन त?
नालीमा दिँदै दिनु भएन भने
होइन सुन्नु न, अब नाली बनाउनलाई बजेट चाहियो भन्छ, बजेट बिना केही बाँधकाम हुँदैन रहेछ। अब यतिन्जेल नभइन्छ, तपाईँ के हेरिबस्नुहुन्छ त टोल सुधार समितिको अध्यक्ष?
होइन। अब हाम्रो टोल विकासले त अब के गर्ने, माग गर्ने हो, हामीसँग बजेट हुँदैन। बजेट दिने निकाय त वडा भयो, नगर भयो।
ल अध्यक्षज्यू कति बजेट चाहिन्छ भन्नुहोस्
अब
यसलाई यो नालीलाई ग्राभेल गरेर यो बाटोलाई पुरै व्यवस्थापन गर्नको लागि 2 करोड पैसा चाहिन्छ।
नाली बनाउन र ग्राभेल गर्न? ग्राभेल त सधैँ के अरे 2 करोड चाहिँदैन अध्यक्षज्यू पनि के भन्नुहुन्छ? नाली बनाउन 2 करोड चाहिन्छ, यति मिटर कति बाटो छ भन्नु त अध्यक्ष?
यो 315 मिटर छ,
होइन,
कति?
315 मिटर।
315 कसरी 2 करोड लाग्छ हजुर?
अब खोइ कसरी लाग्छ त्यो त गएर प्राविधिकसँग इस्टिमेट गर्नुहोस् न। मैले चाहिँ इस्टिमेट गराउँदा त्यतिको आइरहेछ। मैले चाहिँ इस्टिमेट गराउँदा डन्डी हालेर नाली बनाउनु पऱ्यो, प्लम गर्न पऱ्यो, एक एक
अध्यक्ष अब अलिकति आउनु, यहाँ आउनु। अब तपाईँ टोल सुधार शान्तिनगर कालो पत्र पनि भनेको शान्तिनगर टोल सुधार समितिमा कति घरधुरी हुन्छ?
नाली मात्रै कुरा मैले गरेको, फेरि मैले कालो टप कालो मात्रै सुत्ताको कुरा गरेको फेरि
हामी 97 घरधुरी छौँ।
तपाईँहरूको वडा अध्यक्ष मेयरलाई माग के छ?
हाम्रो माग चाहिँ अब वडामा हामीले पटक पटक भनिसकेका छौँ, नगरमा पनि भनिसकेका छौँ। हामीलाई अब यो धेरै वर्षदेखि बजारको सदरमुकामभित्र सबैभन्दा नजिकमा रहेको यो टोल विकास संस्था 97 घरधुरी भएको संस्था र उहाँहरूले दुईवटा रिङ रोड पारेको बाटो छ, एउटै भनौँ न, माथिबाट यताबाट पसेर उता पनि निक्लिन्छ, उताबाट पसेर यसरी पनि निक्लिन्छ।
रमिता भयो 95 घरधुरी, 97मा दुईवटा बाटो छ। ए एउटै बाटो भन्नुहुन्छ है यसलाई?
मैले एउटै बाटोको कुरा गरेको
अब यसलाई तुरुन्त बजेट व्यवस्थापन गरिदिनुहोस्।
ए
नगर प्रमुखलाई पनि हाम्रो अनुरोध छ र उपप्रमुखज्यूलाई पनि हाम्रो अनुरोध छ, यो चाँडो बनोस्।
यो कालो पत्र नगरी अहिले चाहिँ नालीको व्यवस्था गरौँ न।
नाली होइन, नाली व्यवस्थापन भएर ग्राभेल नै भए पनि धेरै कुरा हुन्थ्यो। अब यत्रो बजार यहाँभित्र लाभान्वित सङ्ख्या हेर्नुहुन्छ भने एउटा बोर्डिङ छ, एउटा यातायात कार्यालय छ, एउटा नगर प्रहरी छ, एउटा सानो हस्पिटल छ र तरकारी बजार छ। यत्रो जनसङ्ख्या आवत जावत गर्ने ठाउँमा नगर प्रमुखहरूको पनि नजर पर्नुपर्ने हो, तर हामीले पटक पटक भनेका छौँ तर उहाँहरूले कहिले पारिदिनु भएन।
भनौँ भरे ल अध्यक्षज्यू नि म आएँ। अब तपाईँले भन्नुभयो के अरे कालो पत्र त बनाउनु सक्नु भएन, नाली त बनाउनु सक्नु भएन, त्यो नापेर जुन जो जहाँ जहाँ नाली बस्यो त्यो कारण चाहिँ किन गर्न सक्नु भएन?
अहिले।
त्यो अहिले जुन जग्गा देख्नुभयो त्यहाँ मुख छेकिरहेछ, त्यो आँ परिरहेछ, त्यो नापजात त गर्न सक्नुहुन्छ नि त, यति हो भनेर किन त्यो चाहिँ गर्नु भएन?
अब नापजाँच गर्दाखेरि दायाँ
गरेर दायाँ बायाँ गरेर त गर्दै त गर्न सकिन्छ नि, पैसा बजेट नभए पनि। त्यो कहिले गर्नुहुन्छ?
त्यो त तपाईँले अहिले आउनु न, अमिनलाई बोलाउँ, तपाईँ हामी सबै भएर नापौँ।
सहयोग गर्नु पऱ्यो नि त। लु ठिक छ, अब बजेट छैन,
तपाईँहरू जस्ता चौथो अङ्ग, राष्ट्रका चौथो अङ्ग पत्रकारहरू आएर सहयोग गर्नु पऱ्यो।
कसले जग्गा रोकेछ भन्नुहोस् ल।
जग्गा कसले रहेको छ? माथिल्लोपट्टिको माथिल्लोपट्टि जग्गा धनी रहेको छ, तल्लोपट्टि तल्लोपट्टिको जग्गा धनी रहेको छ।
उनीहरूको चाहिँ कुरा के छ त?
उनीहरूको कुरा म एक इन्ची पनि म यताको पनि छोड्दिनँ, म यताको पनि छोड्दिनँ भनेपछि के चाहिँ गरिदिनु? गएर जुत्नु।
र त होइन, जुझ्नु भनेर कुरा भएन नि त, बाटो त दिनु पऱ्यो नि त। बाटो दिनु अब
बाटो त अब यो पहिले यो बजेटको सुनिश्चित भएपछि
बजेट सुनिश्चित भन्नु अगाडि त ठाउँ भएपछि बजेट ल्याइन्छ, ठाउँै छैन त कताबाट बजेट दिन्छ त? त्यो सुनिश्चित गर्नु न पहिले। ल अध्यक्षले तपाईँको कुरा आयो, टोल सुधार समितिले कोही अझ कुरा आयो कि तपाईँलाई बाटै दिने भने चाहिँ कसरी आउँछ बजेट?
होइन, हामी टोलको हामीले सुन्नु है, हामीले यो यहाँ लाभान्वित घर सङ्ख्याको सबैको हामीले मन्जुरी सुन्नु, हामीले सबैको मन्जुरी लिएर राखिसकेका छौँ।
तपाईँको लाभान्वित तपाईँकै शान्तिनगर टोल सुधार समितिकै
6 मिटर कायम गर्दाखेरि सबै मन्जुर ठाउँबाट हामीले दिइसकेका छौँ।
अनि उहाँले जग्गा दिनुहुन्न अध्यक्षज्यूले अहिले तपाईँले जग्गा दिन्न भन्नुभयो होइन त?
जग्गा दिन्न भनेको छैन, सेन्टर कहाँ भन्ने कुरो पहिले नक्सा ल्याएर हेरेर त्यो अमिनले गर्छ।
अनि त्यो कहिले तपाईँको कार्यकाल सकेपछि गर्नुहुने? कहिले गर्नुहुन्छ त?
कार्यकाल सकिरहनुपर्छ त्यति गर्नलाई।
अनि खोइ त गर्नुभएको त अहिलेसम्म 1.5 वर्ष भयो, तपाईँले त्यो नाप्नु सक्नु भएन त। अनि
1.5 वर्षमा अन्त अन्त कति के कति काम भयो भने अघि फलाक्दै हुनुहुन्थ्यो त, सबै कुरो एकैचोटि हुँदैन।
त्यो भयो त यहाँ चाहिँ किन? ल अध्यक्ष ल जग्गा तपाईँहरू दिन तयार हो?
होइन, हामी एकदम तयार छौँ। र एउटा अलिकति समस्या के छ भने मुखमा माथितिर हार्डवेयर पसलको एउटा जग्गा छ, त्यहाँ केही अलिकति समस्या छ र त्यहाँ मुखमा त्यो समस्याको समाधान गर्नलाई लागि होइन, हामी बजेट सुनिश्चित भए हामी त्यो समस्या पनि समाधान गर्न तयार छौँ।
त्यसको समस्या समाधान गर्नु पऱ्यो नि त अध्यक्षज्यू। तपाईँ पनि तपाईँहरू दिन तयार होइन? बजेट सुनि त तपाईँ बाटै छैन त कता बजेट अघि नापेर निकाल्नु न।
होइन, रोड पुरापुरी पुग्छ, सबै ठाउँमा पुग्छ, हामी पुर्याएर दिन्छौँ तुरुन्तै बजेट सुनिश्चित भए हामी।
ल कहिले दिनुहुन्छ? तुरुन्तै? ल अध्यक्षज्यू ल उहाँले बाटो दिने भयो, तपाईँ कहिले नापजाँच गर्नुहुन्छ?
तपाईँ त कहीँ जानुहुन्न, यतै बस्नुहुन्छ नि।
यतै बस्छु, यहीँको त हो म।
यतै बस्नुहुन्छ भने तपाईँ अब यो चाडबाड छ, चाडबाड सकिएपछि नापजाँच गरेर काम पनि सुरु गरिन्छ।
नापजाँच गरिन्छ, काम के सुरु गरिन्छ? पैसा छैन भन्नुहुन्छ, सुरु गरिन्छ होइन त?
यो नालीको काम सुरु गरिन्छ। पैसा खोज्ने काम त
यो बोल्नु भएको छ नि, यो रेकर्ड फेरि छ नि, यही देखाइनेछ नि फेरि।
तपाईँ रेकर्ड होइन, सुन्नु,
गत वर्ष त्यो चुनावभन्दा अगाडि बढेर 15 दिनमा बनाउँछु जस्तो यो रेकर्ड त हुँदैन अध्यक्षज्यू, भन्यो होइन?
फेरि चुनावमा 15 दिनमा बनाउँछु नभनेको भएदेखि अहिले वर्ल्ड ब्याङ्कको पैसा त्यत्रो 1 अरब रुपियाँ पैसा आउँदैन पनि त फेरि
त्यो ठिक छ, त्यो त अहिले पोजिटिभ छ, ठिक छ। यो अहिले बोल्नु भएको छ, यो चाडबाड सके तिहार सकेपछि यो नापजाँच गरेर नालीको काम चाहिँ सुरु गरिन्छ होइन त?
गरिन्छ।
हस्, यहाँलाई धन्यवाद। सहभागी शान्तिनगर टोल सुधार समिति तिरुवा नगरपालिका वार्ड नम्बर 11 का वडा अध्यक्ष टोल सुधार समिति अध्यक्ष विनोद पाण्डे, त्यस्तै तिरुवा नगरपालिका वार्ड नम्बर 11 का वडा अध्यक्ष सुमन्त कोइरालालाई यो कार्यक्रममा सहभागी भइनु, यो बहसमा गरेर यो काम चाहिँ आजै यो सरसफाइ सुरु हुने भयो। यहाँहरू दुवैजनालाई धन्यवाद, बिदा हुन्छ, धन्यवाद।
धन्यवाद। तिम्रो फर्म पठाउ त।